कतिपल्ट?
तपाईँको नम्बरमा के हो,
नानीको नम्बर कति हो? कति हो?
कति हो भने?
ठाट्नुहुन्छ? छुट बोल्छ? फेरि जम्मै फेरि हानिन्छ नि फेरि छापर। अनि अब जम्मैहरू कालो डन्ठो ल्याएर आउँछ अनि अब यो कालो डन्ठीसँग डर लाग्छ नि त अनि त्यही भएर। कहिले कहिले त सम्झिँदा सम्झिँदा अब आँखाबाट आँसु आउँछ कि, तर थुक्सिक लाएर मात्रै। थाहा नपाउनु बेग्लै कुरा हो, तर छ होइन। अनि हल्का स्टेजहरूमा त्यस्तैतिर छ भनौँ न। के हुन्छ भने अब सबै कुरा अब सोचे जस्तो नहुन पनि सक्छ, किनभने सोचे जस्तो हुन्न जीवनहरू होइन।
स्वागत छ चापेतिकी आमालाई।
धानको भात सेवारो।
तपाईँलाई मैले बल्ल पहिलोचोटि भेटेँ है, सुन्नु चाहिँ सुन्या हो धेरैचोटि। अनि कता हराउनु भएको थियो? काठमाडौँ पनि आउनुहुन्न त्यति,
अनि बाइलाई भेट्नु आउनु पर्दैन थियो, नानी कहाँ गयो त? अनि
खोजा खोजी अब तपाईँले फोन पनि उठाउनुहुन्न,
फोन आएको भए पो, काल गरेको भए पो फोन आउँछ त। अनि कतिपल्ट?
धेरैचोटि गरेको तपाईँको नम्बरमा थियो,
नानीको नम्बर कति हो? कति हो?
कति हो भने?
ठाट्नुहुन्छ? छुट बोल्छ? फेरि जम्मै फेरि हानिन्छ नि फेरि छापर।
अनि चापेतीको खबर के छ?
ऊ त ठिक छ कि, तर बुढी आमा चाहिँ अलिकति बेठिक छु यहाँ।
काठमाडौँ आएर ठिक भेटेको भए हो, धुलोले हो।
अब होला नि, अब काठमाडौँमा मात्रै बस्दो रहेछ नानीहरू, अब म त यहाँ बिरामी भइगएँ, अब के गर्नुपर्ने को नि।
अनि अब तपाईँ त्यति दर्शकहरूको अगाडि आउनुहुन्न है, जसरी अरू त धेरै आमाहरूलाई हामी भेटिरहन्छु क्या, अब फुलन्देकी आमाले पनि भेटेको छु मैले, अनि भेट्नुहुन्छ, काउली आमा पनि भेट्नुहुन्छ। तपाईँ चाहिँ किन अलिक टाढा टाढा मिडियाबाट किन?
अनि अब जम्मैहरू कालो डन्ठो ल्याएर आउँछ, अनि अब यो कालो डन्ठीसँग डर लाग्छ नि त, अनि त्यही भएर यो कालोसँग त डराउनुपर्छ भन्छ नि त। अनि जति माया लागे पनि जे लाए पनि देखिँदैन अरे कि, अनि यो कालो डन्ठीले अब के हो के हो भनेर डर लाग्छ नि त। अनि
अब यसैबाट नै तपाईँलाई धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन, त्यही भएर अब डराउनु भएन,
को नि हो, म त फेरि कसैले चिन्दैन म बुढी मान्छेलाई।
अब चिन्नुहुन्छ। तपाईँको त फुलन्देकी आमासँग पनि राम्रो सम्बन्ध छ अरे, रिलेसन छ अरे,
जम्मैसँग राम्रै छ।
को पर्नुहुन्छ उहाँ?
उहाँ चाहिँ मेरो दिदी पर्छ कि, अनि अब फेनाजुले लगेको।
फुलन्देको आमाको बहिनी भन्दा पनि भयो है,
अब फुलन्देको चाहिँ छ्यामा। हजुर।
सम्झिह सबैलाई।
जम्मैले अब काम त सम्झिन्छु, कहिले कहिले त सम्झिँदा सम्झिँदा अब आँखाबाट आँसु आउँछ कि, तर थुक्सिक लाएर मात्रै।
तर तपाईँले चाहिँ फुलन्देकी आमालाई सम्झेर बस्ने, तर उहाँ त अर्कैतिर लाग्नु भएको छ होइन, तपाईँको बारेमा केही पनि कुरै गर्नुहुन्न, काउली बुढी मेरो के अरे सम्झिने भन्दै हिँड्नुहुन्छ।
ठिक छ नि, अब के भन्छ, अब आफ्नै आफ्नै तालले हिँड्नु पाउँछ होइन। अब उसले नसम्झिनु, अब उसले नै मनभित्र त सम्झेको छ होला, अब बोलीमा मात्रै नआएको होला नि नानी।
ए हो त।
अब पहिला पहिला काम त सम्झिन्थ्यो, अब यसो लु भेटौँ है, अब कहाँ हो भनेर अब यसो कालहरू गर्थ्यो कि, अहिले ऊ बिजी व्यस्तमा छ, त्यही भएर होला नि नानी।
अब चाहिँ म तपाईँको आफ्नो परिचय दिन आग्रह गरेँ दर्शकलाई होइन, चपेतिकी आमा भनेर त मैले भनिसकेँ होइन, तपाईँको आफ्नो नाम चाहिँ भनिदिनु न एकचोटि।
सबैजनालाई नमस्ते, सेवारो। म रियल, मेरो नाम चाहिँ पुष्पाञ्जली लिम्बू। हजुर।
आज काठमाडौँमा भेट भएको छ एउटा गीतको विमोचनमा होइन, जहाँ तपाईँ पनि अभिनीत हुनुहुन्छ। यसो कुरा हामी अघि पनि गरेका थियौँ अघिल्लो इन्टरभ्यूहरूमा, आज हामी अलिक फरक कुरा गरौँ भनेर। अनि तपाईँ साँच्चै कि यो कमेडी क्षेत्रमा हुनुहुन्छ, कहिलेदेखि हुनुहुन्छ, कति समयदेखि, र त्यति मिडियामा पनि देखिँदैन होइन, कुन माध्यमबाट हुनुहुन्छ, स्टेजबाट हुनुहुन्छ अथवा पूर्वतिर नै धेरै बस्नुहुन्छ क्यारे होइन, के छ?
म चाहिँ अब विशेष सबैभन्दा पहिला अहिलेको सामाजिक सञ्जाल त्यही हो, फेसबुक होइन। फेसबुकबाट थिएँ, त्यस पछाडि चाहिँ अब अलिकति मिडियाहरूमा नि त्यति धेरै छैन, तर छ। थाहा नपाउनु बेग्लै कुरा हो, तर छ होइन। अनि हल्का स्टेजहरूमा त्यस्तैतिर छ भनौँ न।
अनि उमेशजीहरूसँग तपाईँको रिलेसन राम्रै छ?
उहाँहरूसँगको चाहिँ अब फुलेन्देको आमा बन्नुभन्दा पहिलेदेखि नै हाम्रो एकदमै नजिकको अनि राम्रो साथी हो, तर उहाँ पनि अब अहिले बिजी व्यस्तमा हुनुहुन्छ होइन, त्यसकारण भेट भएको छैन। तर
तपाईँ किन अलिकति उहाँको अब पहिलेदेखिको चिनजान होइन, उहाँलाई आज सबैले फुलन्देकी आमा भनेर चिन्नुहुन्छ, सोझोहरू पनि गर्नुहुन्छ। तपाईँ पनि काठमाडौँ नै बसेर त्यसरी नै अगाडि बढ्ने सोच्नु भएको छ?
अब सोचाइ हुनसक्छ, तर के हुन्छ भने अब सबै कुरा अब सोचे जस्तो नहुन पनि सक्छ, किनभने सोचे जस्तो हुन्न जीवनहरू होइन, सबै कुराहरू सोचे जस्तो नहुनेको कारणले अब काठमाडौँमा बसाइ हुनुपर्छ भन्ने हुन्छ होला होइन कुनै समयदेखि होइन। तर अहिले चाहिँ म भनौँ न एउटा पूर्वमै बसेको छु होइन, पूर्वतिर नै छु, अनि त्यही भएर म त्यतैतिर नै छु भनौँ न।
धेरै खुसी लाग्यो, फेरि फेरि पनि भेट्न पाइराखौँ है, काठमाडौँ आइराख्नु होला।
मलाई पनि एकदमै खुसी लाग्यो।